दर्शकवृन्द नमस्कार। कुरा खस्रा मिठाको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। म बाबुराम भूषाल। भनिन्छ स्वतन्त्र न्यायपालिका, मानवाधिकार, स्वतन्त्र प्रेस प्रजातन्त्रका मेरुदण्ड हुन् र यी चिजको अनुपस्थितिमा प्रजातन्त्र अधुरो हुन्छ, लोकतन्त्रको संस्थागत विकास हुन सक्दैन। तर पछिल्लो दिनमा हाम्रो देशमा भएका अभ्यासहरूलाई हेर्दै जाने हो भने एउटा चिजले अर्को क्षेत्रलाई बाइकट गर्न खोजेको जस्तो, एउटा चिजले अर्को क्षेत्रलाई चाहिँ बहिष्कार गर्न खोजेको जस्तो, नमिलेको जस्तो देखिन्छ। कतै यो संविधानमै भएको त्रुटि हो अथवा कानुनी त्रुटि हो अथवा अभ्यासमा यस किसिमका अडचनहरू आएका हुन् अथवा यो अभ्यासमा अझै परिपक्वता हासिल गर्नु जरुरी छ। यी यावत विषयमा आज हामीले बहस गर्दैछौँ। आज हामीसँग बहस गर्नको निम्ति यस स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता एकराज भण्डारी। एकराज सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा कुरा जोडेँ। नेपालको संविधान 2072 आएको छ। यसले आफ्नो प्रस्तावनामा स्वतन्त्र न्यायपालिका, स्वतन्त्र प्रेस लगायतका कुराहरूलाई मेन्सन गरेको छ। तर पछिल्लो प्र्याक्टिसहरूलाई हेर्दाखेरि के देखिन्छ भने सरकारले चाहिँ मुद्दा लगाउँदै जाने अनि न्यायपालिकाले त्यसलाई उल्ट्याउँदै जाने अनि थुनिएका व्यक्तिलाई न्यायपालिकाले छोड भन्दै जाने लगायतका विभिन्न किसिमका घटनाहरू देखिएका छन्। यो कानुनी रूपमै भएको त्रुटि हो अथवा अभ्यासमा आएका चाहिँ टेक्निकल समस्याहरू छन्, स्पष्ट पारिदिनुहोस्।
हजुर, यो कानुनी रूपमा आएको त्रुटि पनि होइन, यो अभ्यासमा आएको कुरालाई निरन्तरता दिएको पनि अहिलेको स्थितिमा होइन। तर के चाहिँ हो भने पुरानो जुन मानसिकता छ नि नेपालमा शासन गर्नेहरूको, मान्छे नयाँ, शासन चाहिँ पुरानै किसिमलाई अँगाल्दै अँगाल्दै परिवर्तनतिर आफूलाई ढाल्न नसकेको त्यो पुरानो शासन शैली र पुरानो मानसिकताबाट नयाँमा परिवर्तन हुन नसकेको एउटा परिस्थिति हो भन्ने मलाई लाग्छ। किनभने यो कुनै टेक्निकल कुरा पनि होइन, त्रुटिगत कुरा पनि होइन। विगतमा हामीले धेरै यस्ता किसिमका कुराहरू हामीले फेस गऱ्यौँ नेपालीले। खास गरी राणाहरूको पालामा त्यत्र गङ्गालाल दशरथ चन्द्रलाई फाँसी दिएको हामीलाई ताजै थाहा छ। अनि त्यसपछि पञ्चायतको पालामा धेरै त्यत्रो कुरा भयो, लम्ब्यौँ नलम्ब्यौँ त्यो पनि थाहा छ। त्यसपछि तपाईँको बहुदल कालमा पनि त्यस्तो भयो, झन् सशस्त्र युद्ध भयो, जनयुद्ध भयो, त्यस बेला घटनाक्रम पनि थाहा छ। अहिले तपाईँको लोकतन्त्र भनियो, नेपालको संविधान नयाँ ल्याइयो भनियो, विगतका संविधानभन्दा केही परिवर्तनशील छन्, त्यो पनि अवश्य हो, संविधानमा लेखेको कुरामा परिवर्तन छ होइन विगत। तर संविधानलाई कार्यान्वयन गर्ने जुन सरकार अथवा सत्ता हुन्छ नि मेन, त्यो त्यसमा चाहिँ नि विगतको परिवर्तनको कति पनि जनतालाई अनुभूति हुने खालका व्यवहारै भएन।
सरलाई मैले यहाँनिर रोकेँ। प्र्याक्टिस नै हेर्ने हो भने बरु त्यो पञ्चायतकालको न्यायपालिका अथवा यो 2050-52 साल वरिपरिको न्यायपालिका अलि स्वतन्त्र थियो होला। तर पछिल्लो दिनमा हेर्दाखेरि त विगत 1-2 वर्षका प्र्याक्टिस हेर्दाखेरि प्रधान न्यायाधीशमाथि पनि महाभियोग लगाउने, फेरि सर्वोच्च अदालतले पनि स्टे अर्डरको नाममा विभिन्न ठाउँमा चाहिँ जताततै हात हाल्ने अनि सरकारले चाहिँ त्यसको प्रतिवाद गर्ने, यो त कस्तो देखियो भने कार्यपालिका र न्यायपालिका बीच एक किसिमको जुहारी छ र यिनीहरू मनोवैज्ञानिक रूपमा, संस्थागत मनोवैज्ञानिक रूपमा नयाँ व्यवस्थालाई सहज रूपमा स्वीकार गर्न सकेका छैनन् भन्ने त देखिन्छ। समस्या कहाँनिर हो?
विगतमा पनि स्वतन्त्र होइन नि, बरु विगतमा भन्दा अहिले बढी स्वतन्त्र हो। पञ्चायतको पालामा त कार्यपालिकी, न्यायपालिकी र व्यवस्थापिकीय शक्तिको स्रोत राजा हो, राजाबाट निश्रित हुन्छन् त्यो शक्ति भन्ने थियो। तर त्यो जुन त्यो बेलाको प्रतिकूल परिस्थिति थियो नि, प्रतिकूल परिस्थितिमा न्यायपालिकाले त्यहीँभित्र अनुकूलता खोजेर काम गर्थ्यो, त्यो चाहिँ हो है। फेरि जस्तो त्यस बेला पनि त्यो सबै शक्ति राजामा निहित हुने भनेको संविधानमा एउटा कुरा के लेखेको थियो भने हामी राजपरिवारले राजाले लोकसम्मतिको आधारमा शासन व्यवस्था गर्दै आएको हाम्रो परम्परालाई हामी अक्षुण्ण राख्छौँ भन्ने थियो नि। अनि अदालतले व्याख्या गर्दाखेरि जस्तो त्यो बेला कुनै मान्छेलाई पक्राउ पऱ्यो भने अदालत व्याख्या गर्दै के व्याख्या गर्थेन, हेर संविधानको प्रस्तावनामा लोकसम्मतिको आधारमा हामी शासन गर्छौँ भनेको छ भने अहिलेका यी पञ्चायत काल होस् जेसुकै होस् यो सरकारले जथाभावी मान्छेलाई पक्राउ गर्न पाइन्छ पाइँदैन, रिट जारी हुन्छ, मान्छेलाई छोडिदिनु भनेर आदेश गर्थ्यो। त्यो खोजेर पनि गर्थ्यो त्यो अदालतले। अहिले पनि अदालतले नगरेको भन्ने हुँदैन, तर अहिले पछिल्लो चरणमा एउटा कुरा संविधानमा लेख्न खोजिएको थियो, त्यो भनेको विगतदेखिको फरक। अदालत स्वतन्त्र हुन्छ, त्यो ठिक हो, लेखेकै छ प्रस्तावनामा, तपाईँले अघि पढेर सुनाउनु भयो। तर स्वतन्त्रता भनेको स्वच्छन्दता पनि होइन नि। त्यसकारण जनताप्रति जवाफदेही हुने खालको केही मेकानिजम राख्नुपर्छ भन्ने कुरा संविधान निर्माण हुँदाखेरि ठुलो बहस भयो। त्यसले धेरै कोणबाट बहसहरू आए। तर पछि एउटा के राखेन, कुनै न कुनै ढङ्गले जनप्रतिनिधिमूलक संस्थाप्रति उत्तरदायित्व हुने खालको व्यवस्था संविधानमा राख्नुपर्छ अदालत अथवा स्वतन्त्र न्यायपालिका भनियो। तर त्यो राख्दाखेरि के राख्ने भन्ने कुरा आयो। एक थरले त व्यवस्थापिका संसदभित्र नै एउटा स्ट्यान्डिङ कमिटी, स्थायी समिति राखेर त्यसले नै अदालतका न्यायाधीशको नियुक्ति गर्ने, कारवाही गर्ने, व्याख्या गर्ने सम्म पनि कुरा ल्याउनुपर्छ भन्ने पनि प्रस्ताव आयो। त्यो थेमेटिक कमिटीले पास पनि गर्यो। हालाकि पछिल्लो चरणमा के आयो भने बरु सुनुवाईको व्यवस्था राख्नुपर्छ। त्यो सुनुवाईको व्यवस्था भनेको प्रतिनिधिमूलक संस्थाका सदस्यहरूले सुनुवाई गर्छन् त्यो नियुक्तिमा, होइन, त्यसपछि त्यो परीक्षण हुन्छ, त्यो चाहिँ राख्नुपर्छ। त्यही एउटा राख्दै पनि हुन्छ नि, त्यसको कन्सेप्ट जुन छ नि जनताप्रति उत्तरदायी हुने, जवाफदेही हुने, त्यो ठिक हुन्छ भनेर राखियो। तर त्यो के भनेर राखिएन भने यो अदालत पनि नयाँ हुन्छ, जनप्रतिनिधिमूलक संस्था पनि नयाँ हुन्छ, सरकार पनि नयाँ हुन्छ भन्ने कन्सेप्ट राखिएन, यो पुरानै हुन्छ भन्ने कन्सेप्ट राखिएको होइन कि। तर भइदियो के भने जनप्रतिनिधिमूलक संस्था पुरानै ढङ्गको भयो। कसरी भयो भन्नुहुन्छ भने जनप्रतिनिधिमूलक संस्थामा 275 सदस्य राख्ने व्यवस्था छ। तिनको निर्वाचन पद्धति हेर्ने हो भने सबभन्दा पहिला नेता, पाउनुहोस् है, म भन्दैछु
तर गणतन्त्र आइसक्यो, तपाईँले कसरी भन्दै हुनुहुन्छ कि यो पुरानै छ भनेर?
त्यही जस्टिफाई गर्दैछु, नेतालाई रिझाएर टिकट लिने र सामदान दण्डभेद डनहरू पैसाहरू मनी मसल प्रयोग गरेर जसरी पनि चुनावमा आउने भन्दाखेरि विगतको चुनावमा पनि केही एनजिओ आइएनजिओका मान्छेहरू, केही ठेकेदारहरू, केही एजेन्टको रूपमा काम गर्नेहरूले जितेर आएको दृष्टान्त हाम्रा अगाडि छ। संसदमा राम्रा मान्छे पनि छन्, नहुने होइन, इमान्दार मान्छे पनि छन्, तर प्रभाव त्यो खालका मान्छेहरूको पर्दो रहेछ जसले राष्ट्रको लागि, देशको लागि भन्दा पनि भ्रष्टाचार, बदमासी, दलाली गर्नेहरूको त्यहाँ बोलाबाला हुँदो रहेछ र त्यो निर्णय हुँदो रहेछ। त्यही कारण जनप्रतिनिधिमूलक संस्था नै ठिक नभएपछि के भयो त, त्यसले बनाएको सरकार पनि ठिक भएन, अनि त्यसले सुनवाई गरेको त्यसले बनाएको न्यायालय पनि ठिक हुन सक्दैन। जस्तो तपाईँले अघि ब्याकग्राउन्ड भन्नुभयो, जस्तो अदालतमा अविश्वासका प्रस्तावहरू ल्याइएका थिए, अविश्वासका कुराहरू आएका, थुप्रै विषयहरू आएका थिए नि भन्ने आयो नि, हो यसैको परिणाम हो। अहिले पनि तपाईँको अदालतको नियुक्ति प्रक्रिया कस्तो छ भन्ने अदालतको जुन दलको बहुमत छ त्यो दलको प्रभाव हुने गरी अदालतका नियुक्तिहरू, न्यायाधीशका नियुक्तिहरू हुन्छन्।
भनेपछि यसरी बुझौँ, सरको जिस्टलाई मैले यसरी भने, कुनै पनि पोलिटिकल सिस्टमको सापेक्षतामा मात्रै न्यायालय स्वतन्त्र अथवा अस्वतन्त्र हुन सक्छ। जस्तै जनप्रतिनिधि मूलक निकाय स्वस्थ छ, ठिक छ, त्यो न्यायमुखी छ भने त्यसले चयन गर्ने न्यायपालिका पनि ठिक हुन्छ, नत्र हुँदैन भनेर भन्न खोज्नुभयो।
हो जनप्रतिनिधि, किनभने न्यायपालिका छुट्टै एउटा अङ्ग होइन, काम गर्ने दौरानमा छुट्टै हो। कार्यपालिकी, न्यायपालिकी, व्यवस्थापिकी कामको सन्तुलन, शक्ति सन्तुलनको हामी सिद्धान्तका कुरा गर्छौँ, हामी शक्ति पृथकीकरणका हामी सिद्धान्तका कुरा गर्छौँ। आफ्ना क्षेत्रमा रहिकन आफ्नो अधिकार प्रयोग काम गर्ने क्षेत्र हुन्थ्यो नि, सेपरेसन अफ पावरको हामी जुन कुरा गर्छौँ। तर सिङ्गो राज्य सत्ता, राज्य सिस्टम के छ त? जस्तो हाम्रो देशको अहिले सिस्टम भनेको पार्लियामेन्टेरियन सिस्टम हो, संसदीय पद्धति हो। संसदीय पद्धतिभित्र हुने प्रतिमूलक संस्था पनि यस्तै भाँडभैलो खालको हुन्छ, अन्त पनि त्यो देखिन्छ त्यो। र त्यसले बनाएका सरकार र अनि त्यसपछि न्यायपालिका पनि राम्रो अथवा स्वतन्त्र हुन्छ भन्न सकिन्न। तर त्यहीँभित्रै सापेक्षतामा अदालतले न्यायपालिका राम्रो गर्न पनि सक्छ, राम्रो नगर्ने पनि हो। विगतमा पनि गरेका छन्, राजाको पालामा पनि थुप्रै राम्रा कामहरू अदालतले गरेको छ, बहुदल कालमा पनि थुप्रै राम्रा कामहरू गरेको छ, अहिले पनि अदालतले केही राम्रा कामहरू गरेका छ, अदालतमा राम्रा मान्छे पनि छन्। तर भइदिन्छ के भने अधिकांशमा सिस्टमको प्रभाव पर्छ। सिस्टम के भइदियो भनेपछि जुन दलको सरकार छ त्यो दलको प्रभाव हुने खालका अदालतमा नियुक्ति हुने भयो। त्यसो हुँदा के भयो भने अदालत स्वतन्त्र किसिमले न्याय गर्नुभन्दा पनि कसैप्रति अलि लोयल भएको जस्तो स्थिति किन नियुक्ति भयो भने त्यसले त समस्या पारिदिन्छ। हेर्नु, त्यो यो खालका नियुक्ति कुराहरू अथवा यो खालको अदालतलाई प्रभाव पार्ने कुराहरू चाहिँ नै अहिले व्यवहारमा भइरहेका छन्।
ल, तपाईँलाई मैले सबैभन्दा एउटा पछिल्लो घटना सुनाउँछु। केही दिन अगाडि विप्लवले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डलाई प्रहरीले हिरासतमा लियो। पटक पटक बन्दी प्रत्यक्षीकरणको रिट पर्यो, उहाँका आफन्तहरूले, छोराले छोरीले हाल्नुभयो। अनि सुनवाई भइसकेपछि, त्यहाँ बहस भइसकेपछि अदालतले रिहा गर्नु भनेर आदेश दियो।
अदालतले आदेश दिन्छ, फेरि अदालतकै ठ्याक्क गेटबाट प्रहरीले पक्राउ गर्छ। यहाँ के हो, यो न्यायपालिकाप्रतिको सरकारको दृष्टिकोणमा आएको समस्या हो अथवा त्यो घटनै त्यस्तै हो? तपाईँ वरिष्ठ कानुनविद भएको कारणले यस विषयमा जानकार हुनुहुन्छ, नेपाली जनतालाई क्लियर पारिदिनुहोस्।
यो के हो भने यो राजनीतिक विषयसँग सम्बन्धित भावनाले तपाईँले भन्नुभयो विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, उसले लिएको एजेन्डा र अहिलेको सरकारको एजेन्डा फरक भयो। भइदियो के भनेपछि विप्लवजी पनि जनयुद्धबाट आएको एउटा फोर्सेज हो, विप्लवजीको पार्टी पनि, अथवा अहिले प्रचण्ड र केपीजीले हाँकेको पार्टीमा पनि एउटा पार्ट त प्रचण्डजीले नेतृत्व गरेको जुन छ त्यो त फेरि जनयुद्धबाट आएको हो, संसदभित्रको शक्ति जनयुद्धबाट आएको र जनयुद्ध दबाउनमा काममा लागेको दुईटा पार्टी मर्ज भएर एउटा भयो, जनयुद्ध दबाउन लागेको र जनयुद्ध हाँकेको भयो प्रचण्ड र केपीजीको एउटा भयो। अर्को चाहिँ नि विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टी एउटा भयो। उहाँहरूले अब समृद्धि र विकासको कुरा गर्नुपर्छ, अब राजनीतिक अवस्था, राजनीतिक परिवर्तन सिद्धियो, अब अवस्था नेपाली जनताको अवस्था परिवर्तनको लागि लडौँ भन्ने एजेन्डा उहाँको। विप्लवजीले नेपालमा जुन कारणले जनयुद्ध भएको थियो, जनआन्दोलन भएको थियो, नेपाली जनतामा रहेको जुन सामाजिक आर्थिक सबै खालका अन्तर्विरोधको हल गर्ने, अन्त्य गर्ने भनिएको थियो, त्यो एजेन्डा जिउका त्यौँ भयो। हामी फेरि घुम्दै फिर्दै संसदीय व्यवस्थामा यो राम्रो व्यवस्था भएन, बरु हामी वैज्ञानिक समाजवादी व्यवस्था दिन्छौँ भनेर राजनीतिक एजेन्डा नै फरक ढङ्गले ल्याइसकेको स्थिति र उहाँहरूले त्यो एजेन्डासँग मिट गर्ने खालका आफ्ना राजनीतिक कार्यक्रम दिन थाल्नुभयो। त्यो कार्यक्रमलाई सही नभएपछि सरकारले त्यसमा असहिष्णुता अपनायो र उहाँहरूका विप्लवजीले नेतृत्व गरेका पार्टीका नेता कार्यकर्ताहरूलाई थुप्रै किसिमका मुद्दाहरू लगाइयो। ती मुद्दाहरू लगाउँदाखेरि के गर्यो भने सरकारले कानुन सम्मत लगाएन, किनभने सही कुरा भएन, कानुन सम्मत हुन्छ, ढाँटेको कुरा काटेको मिल्दैन। हेर्नुहोस्, जब सही ढङ्गले मुद्दाको अभियोजन नगरेपछि के हुने भयो? अदालतले त कानुन हेर्छ, संविधान हेर्छ, प्रक्रिया हेर्छ, सबै कुरा हेर्दाखेरि गलत पायो। जब गलत पाउँछ उसले सरकारले हालेका मुद्दाहरूलाई कमजोर भन्छ र यो मुद्दा काम लाग्दैन, तिमीले जसलाई अभियोजन गरेर अभियुक्तको रूपमा ल्यायौ यी मान्छे निर्दोष छन्, यी मान्छे चाहिँ छुटकारा पाउनुपर्छ भनेर आदेश गर्छ। तर फेरि सरकारले त्यो आदेश मान्दैन, फेरि मुद्दा लगाइन्छ, फेरि अदालतमा पक्ष चाहिने पीडित पक्ष मुद्दा लिएर आउँछ, फेरि ऊ चाहिने छुट्छ। यो खालको स्थिति देखिन्छ। हेर्नुहोस्, उदाहरणको लागि तपाईँले अघि भन्नुभयो
तपाईँले यहाँनिर अलिकति रोकेँ मैले। प्रकाण्डजीलाई जुन पक्राउ गरिएको छ यो विषयलाई चाहिँ अघिल्लो संसदीय चुनाव र त्यस अगाडिका दुई चरणमा भएका स्थानीय तहका चुनावहरू त्यति बेला बमबारी गरेको, हिंसात्मक गतिविधि गरेको भन्ने किसिमका आरोपहरू सरकारले लगाएको छ र फेरि आम रूपमा हेर्दाखेरि पनि त्यति बेला बम पड्केका थिए भन्ने कुरा त देखिन्छ नि। भनिसकेपछि सरकारले त आफ्नो ड्युटी पुरा गर्यो भन्ने र बुझ्न त यहाँ त्यति कठिन छैन।
सरकारले दुईटा कोणबाट यसको समाधान खोज्नुपर्छ। कानुनी कुरा हो भने कसले कहाँ कसरी बम पड्कायो तत्काल त्यसको कानुनी प्रक्रिया छ, सम्बन्धित ठाउँ घटनास्थलमा जाने, मुचुल्का बनाउने, घटना विवरणका मानिसहरूको भनाइ लिने, जाहेरी लिने, मुद्दा चलाउने, बयान गर्ने, प्रतिवादीलाई चाहिने के भनेदेखि अभियुक्तहरूलाई कानुनले दिएको अधिकार प्रयोग गरेर मुद्दाको एउटा प्रक्रियामा जाने, त्यो नियमसङ्गत, कानुनसङ्गत, संविधानसम्मत गर्नुपर्छ। त्यो सरकारले गरिएको देखिएन। यदि विशुद्ध व्यक्तिगत आपराधिक घटना हो भने, यदि राजनीतिसँग जोडिएको छ भने सरकारले राजनीतिक व्यवहार गर्नु पर्यो। त्यो भनेको किन तिमीहरू निर्वाचन बहिष्कार किन गरेको हो, तिम्रा एजेन्डाहरू के हुन्, हाम्रा एजेन्डा र तिम्रा एजेन्डा मिल्दैनन् भनेपछि कहाँ छ त वार्ता गरेर छलफल गरेर केही अगाडि निकास निकाल्न सकिन्छ सकिन्न, अथवा चाहिँ त्यसलाई राजनीतिक ट्रिट, जस्तो यो राज्य सत्ता उल्टाउनको लागि कसैले आन्दोलन गर्छ भने अथवा त्यस्तो किसिमको छ भने कानुनले के भनेको छ त्यस्तो त्यो किसिमको व्यवहार गर्न सकिन्छ कि, नत्र भने तपाईँको कानुनको परिपालना पनि नगर्ने, राजनीतिक व्यवहारमा पनि नआउने, राजनीतिकलाई मान्यता पनि नदिने, त्यो रिकग्नेसन पनि नगर्ने। तर के भनेपछि जथाभावी बल प्रयोग गरेर जथाभावी सरकारमा बसेको र त्यो दुरुपयोग, पावरको शक्तिको दुरुपयोग गर्ने ढङ्गले जुन ढङ्गले यस्ता किसिमका झुट्टा मुद्दाहरू लगाउने काम गरिन्छ त्यो वास्तवमा गलत हो। किनभने
अब प्रसङ्ग उठिहाल्यो, यसलाई अलिकति मैले फेरि थपेँ। जस्तै विप्लवजीले के भनिरहनु भएको छ, उहाँको पार्टीले के भनिरहेको छ भने 2072 सालको संविधानले नेपालमा जनताको परिवर्तनको इच्छालाई चाहिँ यसले एड्रेस गर्दैन, यो संविधान नै हामीले मान्दैनौँ र यो व्यवस्था नै मान्दैनौँ।
एकातिर लगभग तत्कालीन संविधान सभाको 90% मतले बनाएको संविधान छ, त्यो पनि जनताले नै दिएको मत हो, चुनाव भएको छ, तपाईँले देख्नु भएको छ, सबै जनताले देखिरहेछन्। त्यो व्यवस्थै मान्दैनौ, त्यो संविधान नै मान्दैनौ भनिसकेपछि राज्यले त्यहाँनिर त ट्रिट गर्नु पर्यो नि।
हेर्नुहोस्, यति पर्सेन्ट उति पर्सेन्ट चुनावका कुरा त गर्न हुन्न। हिटलरका बेला पनि चुनाव भएको थिए, राजाका पालामा पनि नेपाल चुनाव भएको थिए, बहुदल कालमा पनि चुनाव भएको थिए। त्यही चुनाव सबै राजनीतिक दलहरू मिलेर बहिष्कार गरेर जनआन्दोलनको आँधी बेहोरी र जनयुद्धको ताकतले आज जे जति परिवर्तन भएको छ यहाँसम्म आएको स्थिति हो, सबैलाई जानकारी भएकै हो। त्यस कारण चुनावबाट यति प्रतिशत आयो हुनाले यो सरकार बिल्कुल जनमत अथवा जनताको त्यो म्यान्डेट लिएको हो भन्न सकिन्न। एजेन्डा कति लागू गरे कति लियो भन्ने कुराबाट नाप्नुपर्छ। त्यो भनेको जनयुद्ध के कारणले भएको थियो, किन जनयुद्ध भयो, जनआन्दोलनमा जनताका इच्छा के थिए, के एजेन्डा थिए, ती एजेन्डा अहिले हल अथवा त्यसलाई सम्बोधन गरिएको छ कि छैन, मुख्य कुरा यो हो। पहिलो कुरा के हो भने त्यो जुन जनताको घर आँगनमा जनताले गणतान्त्रिक व्यवस्थाको अनुभूति गर्न पाएका छन् छैन। आज के परिवर्तन छ ल भन्नुहोस्। गणतन्त्र घोषणा भएको 2065 साल असार 15 गते हो कि होइन? भनेपछि आज 10 वर्ष भयो भन्नुहोस्, लगभग 10 वर्ष भयो। 11 वर्ष अगाडिको जनताको स्थिति र अहिलेको जनताको स्थितिमा के फरक छ? फरक होला, फरक केही त अन्तर्राष्ट्रिय स्तरले ग्लोबलाइजेसन सबैले फरक पार्छ, लाउने खाने बस्ने फरक होला। तर नेपालीको जीवन पद्धति र ग्यापिङ जुन हुने वर्ग र नहुने वर्गको अथवा नेपाली किसानहरूको, नेपाली मजदुरहरूको, नेपालका दूरदराजमा बस्नेहरूको, क्षेत्रीय रूपमा उत्पीडनमा परेका नेपालका पश्चिम क्षेत्रमा सेती, महाकाली, कर्णाली प्रदेशमा बस्ने जनताहरूको त्यहाँको जीवनस्तर के उठ्यो, के भएको छ त्यहाँ ल भन्नुहोस्। त्यसकारण के भनेपछि अर्को कुरा जुन विभेद छ, जातीय विभेद छ होइन, सांस्कृतिक विभेद छ, त्यो विभेदलाई कसरी सम्बोधन गर्न सकेका छ। अर्को कुरा, हामी उपनिवेश जस्तै छौँ। हामी वास्तवमा भन्ने भने हामी उपनिवेश जस्तै छौँ। हाम्रा शासन प्रशासनका क्रियाकलापहरू हरेक अर्को देशबाट तपाईँको निर्देशन आएर हाम्रो यहाँ हुन्छ भन्ने कुरा कर्णाली अपर कर्णालीसँग गरिएको सम्झौताले प्रष्ट पार्छ। लगायत त्यस्ता थुप्रै छन्, मैले एउटा त्यो दृष्टान्त मात्रै दिएँ। भनेपछि अनि भ्रष्टाचार जहाँका तहीँ छ हेर्नुहोस् होइन, भ्रष्टाचार जहाँका तहीँ छ, तस्करी जहाँका तहीँ छ, त्योभन्दा बरु बढ्यो अझ, किनभने त्यसले अझ नयाँ टेक्निकहरू नयाँ प्रविधिहरू विकास भयो, त्यो प्रविधि र टेक्निकसँगै भ्रष्टाचारहरू पनि तस्करहरू पनि त्यो किसिमले मौलाउँदै गए। भनेपछि जनताले अनुभूति गर्ने खालको सुशासन कहाँ भयो त? तब न गणतन्त्र भन्ने हो। राजा नहुँदैमा गणतन्त्र भन्ने त होइन नि। राजा नभएको गणतन्त्र के अर्थ छ त्यसको? गणतन्त्र भनेको त जनताले आफ्नो लागि गर्ने शासन पद्धति हो, जहाँ जनताका हक अधिकारलाई सुनिश्चित गरिएको हुन्छ, जहाँ जनता निर्बाध रूपमा स्वतन्त्र हुन्छन् भन्ने हो। नत्र त अहिले विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले संसदीय व्यवस्था दलालहरूको व्यवस्था हो, यो व्यवस्था मान्दैनौँ हामी, वैज्ञानिक समाजवादी व्यवस्था मान्छौँ र त्यो ल्याउन हामी प्रयत्नरत छौँ, हामी आफ्ना कार्यक्रम दिन्छौँ भनेर जनता कहाँ जान्छु भन्छ भने उसलाई निषेध किन गर्ने, उसलाई रोक किन लाउने? सरकारले हिम्मत देखाएर त्यसलाई जानिदिनु पर्यो, भन्नु पर्यो विप्लवजी तपाईँले नेतृत्व गरेको पार्टी तपाईँ जनता कहाँ फुक्का फाल जानुहोस्, कन्भिन्स गर्नुहोस्, केही छैन भन्न सक्नु पर्यो नि त होइन। निषेध गर्ने, राजनीति गर्नमा निषेध गर्न हुन्छ, त्यो भनेको राम्रो कुरा होइन होला। अब कुनै बेला निर्वाचनका कुरा आउँछन्, बहुमतका कुरा आउँछन्, के आउँछन्, तर सत्य भने सत्य हुन्छ। हेर्नुहोस्, अहिलेको राज्य व्यवस्था कतिपयले आफ्नो स्वार्थका कारणले होला, कुनै किसिमले होला, कसैले राम्रो छ भन्ला, त्यो आफ्नो ठाउँमा छ। तर हिम्मत हुने मान्छेले त राणा कालको एउटा कथा भनिन्छ नि, सरकार मेरो गर्दन चिलाएको हो कि के हो, रुख त बाङ्गै देख्छु नि भन्ने एउटा राणाकालमा हामीले एउटा बनाएको पिस सुन्थ्यौँ। त्यस्तो स्थिति अहिले छ। हेर्नुहोस्, कोही हिम्मतवाला निक्लिनुपर्छ कि यो सरकारले गलत गरेको छ, चाहे मेरो गर्दन किन नजाओस् भन्ने हिम्मत गर्नुपर्छ। यस्तो गलत तपाईँ निषेध गर्न हुन्छ राजनीतिलाई, लोकतन्त्र भन्ने त्यो कुराको पुष्टि केबाट हुन्छ भने संविधान निर्माण गर्दाखेरि नै संविधानमा संसदीय व्यवस्था अपरिवर्तनीय ढङ्गले राखिएको छ। त्यो भनेको 47 सालको संविधानमा राजतन्त्र जसरी अपरिवर्तनीय थियो, अहिले पनि तपाईँको निर्वाचनको माध्यमबाट यो संसदीय व्यवस्थाको सट्टामा यसको स्थानमा जनताको जुन वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापना गर्नलाई यसले चाहिँ रोक्छ।
पछिल्लो एउटा घटनालाई विश्लेषण गरौँ।
तपाईँले जुन कुरा बताउनुभयो यो पोलिटिकल मुद्दा हो। पोलिटिकल्ली विप्लवले नेतृत्व गरेको पार्टी एक ठाउँमा छ, उसले संसदीय व्यवस्थालाई स्वीकार गर्दैन र यो संविधानले संसदीय व्यवस्थालाई नै संस्थागत गर्यो, यो अपरिवर्तनीयसम्म छ भन्ने किसिमको आशय भेटियो। भनेपछि अब यहाँ कस्तो देखियो भने एउटा शक्तिले यो व्यवस्था स्वीकार नगर्ने, सरकारले अथवा सरकार सञ्चालन गरेको अहिलेको सबैभन्दा ठुलो पार्टीले र उसका सेरोफेरोका पार्टीहरूले विप्लवको त्यो कुरालाई सुन्न तयार नहुने। अब नेपाल कता जाँदैछ?
वास्तवमा यो नेपालका अहिलेसम्म यहाँसम्म आएका नेपालका जति पनि राजनीतिक रूपले आएका नेताहरू छन् उहाँहरूले विचार गर्नुपर्छ भन्ने हो। तर यो आदर्शवादी मात्रै कुरा जस्तो लाग्छ मलाई, किनभने अहिले यहाँसम्म आएका नेपालका राजनीतिकहरू टेस्टेड भइसके, परीक्षण भइसके। परीक्षण भइसकेका नेताबाट अब नयाँ ढङ्गले वार्ता छलफल गरेर अगाडि बढाऊ भन्न त सकिन्छ, म पनि त्यही भन्छु, तर त्यहाँ आशा देखिन्न। किन देखिन्न भन्नुहुन्छ भने 12 बुँदे समझदारी गर्दाखेरि दुईटा पार्टीले अब हामी दुईटा कुरा दोहोऱ्याउनु हुन्न भनेको छ कि त्यहाँ एउटा ठाउँमा के भन्छ भने एमाले लगायतका 7 दलहरू, काङ्ग्रेस लगायत 7 दलहरूले के भन्छ भने हामीले विगतमा सांसद किनी बेच गर्ने खालका पनि विकृति अथवा पाडो प्राडो होइन, सुत्केरीको औषधि खाएको रकम भुक्तानी लिएको यावत जुन विकृति थिए संसदभित्र त्यो हामी दोहोऱ्याउँदैनौँ भनेर प्रतिबद्ध गरेका छन् कि। त्यस्तै गरेर माओवादीले चाहिने अब हामी चाहिने के भनेदेखि विगतको जस्तो मानवाधिकार विरोधी क्रियाकलाप पनि गर्दैनौँ भनेर दुईटाको प्रतिबद्ध छ। तर त्यो दुईटा अहिले एक ठाउँमा छन्। जनयुद्धको नेतृत्व गरेको सहितको एउटा भङ्गालो एउटा पार्ट पनि त्यहाँ छ सरकारमा। विगतमा संसदमा बसेर विकृतिपूर्ण काम कारबाही गर्दैनौँ भन्ने पनि त्यहीँ छ। दुईटाको संयुक्त बनेको एउटा सरकार छ। हेर्नुहोस्, ती दुवै गर्दैनौँ भनेका क्रियाकलापहरू अहिले व्यवहारले छर्लङ्ग देखायो। एकातिर विकृतिहरू पनि देखिराखेका छन्, तपाईँले देखिराख्नु भएको छ संसदमा भएका जुन होइन आफ्नो तलब भत्ता आफै बढाउने, कर ट्याक्स बढाएर यस्तो हैरानी भइरहेछ, जनताका समस्याभन्दा पनि आफ्नै भत्ता सुविधाहरू बढाएर अगाडि बढ्ने, नेसनल इन्ट्रेस्टको कुरा भन्दा पनि के भनेदेखि आफ्नो इन्ट्रेस्ट, व्यक्तिगत इन्ट्रेस्टमा लागेको कुरा पनि देखिरहेछन्। र गम्भीर मानवाधिकार उल्लङ्घनका काम गर्दिनँ भनेको त विद्रोही पक्षको एउटा पक्ष जुन नेतृत्वसहितको गएको थियो संसदमा, उसले झन् अहिले सर्वोच्च अदालत जसको फैसला सबैले मान्नुपर्छ भन्ने कुरा संविधानमै लेखेको छ।
अनि सरकारले आरोप कस्तो लगाउन खोज्दैछ भने विप्लवको पार्टी चाहिँ नि त्यो हिंसात्मक आन्दोलनतर्फ उन्मुख छ, त्यो बाटो हिँडिरहेछ, त्यसकारणले हिंसात्मक खालका त्यो गतिविधिहरूलाई चाहिँ हामीले सहन सक्दैनौँ, नेपालको संविधानले त्यो अथोरिटी दिँदैन, त्यो अधिकार दिँदैन भनेर भनिरहेछ।
तर
भनिसकेपछि के सरकारले ठहर गरेको विप्लव हिंसाकै बाटोमा जान थाले भन्ने त्यो ठम्याइमा चाहिँ सच्चाइ तपाईँ देख्नुहुन्छ?
हिंसाको बाटोमा जानु राम्रो होइन, तर हिंसा त मैले विप्लवजीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीले भन्दा पनि सरकारले बढी हिंसा, त्यो हिंसा गर्ने वातावरण बनाइदियो कि जस्तो लाग्छ। किनभने सरकारले हिंसा गर्ने वातावरण बनाउनुहुन्न। सरकारले जो जसले जनताका पक्षमा गरिने राजनीतिलाई जनताका घरदैलामा लिन पाउँछौ भन्ने कुरा निर्वाध रूपमा संविधानमा लेखे जस्तै दिनु पर्यो त्यो सुविधा। त्यसपछि जथाभावी मान्छेले हिंसात्मक क्रियाकलाप गर्यो भने त्यहाँ चाहिँ के भनेदेखि रोक लाउन सकिने भयो। सरकार स्वयं भ्रष्टाचारीलाई मन लागि छोडिदिन्छ हेर्नुहोस्, तस्करीलाई पुरस्कृत गर्छ हेर्नुहोस्, अनि त्यसपछि त्यसको विरोध गर्ने, त्यसका विरुद्धमा आन्दोलन सङ्घर्ष गर्नेलाई राष्ट्रघाती सन्धि सम्झौताहरू गर्न हुन्न भनेर सडक सङ्घर्ष गर्नेलाई र त्यस्ता किसिमका एउटा प्रतिरोधपूर्ण आएका के भनेदेखि आन्दोलन र सङ्घर्षहरूलाई जब सरकारमा रहेको हतियार आफैले प्रयोग गरेर हिंसात्मक कार्य स्वयं सरकारबाट गर्छ भने त्यसबाट आउने परिणाम के हुन्छ भन्नुहोस् त? परिस्थिति आफूले सिर्जना गर्ने, अनि त्यसपछि के भनेदेखि तिमी चाहिँ नि यस्तो किसिम गर्न हुन्छ, मैले त तिम्रो बङ्गारामा हाने हाने, तिमी चुप लागेर बस्नु पर्दैन, मैले बङ्गारामा हानिसकेपछि तिमीले पनि मलाई हान्ने हिम्मत गर्ने, यो कस्तो हो भनेर भने जस्तो भयो। ल भन्नुहोस् त, सरकारले आन्दोलन र जसले महँगी बढाउनु हुन्न, पेट्रोलको भाउ बढाउनु हुन्न, भ्रष्टाचार गर्न हुन्न, हैन, बलात्कारीलाई चाहिँ कारवाही गरिनुपर्छ भन्ने आन्दोलन गर्नेहरूलाई बन्दुक चलाएर मार्छ भने, मारिन्छ भने, हैन, त्यहाँ हिंसाको काम हुन्छ भने अनि त्यसको प्रतिरोध कसरी गर्ने? भजन गरेर गाएर गर्ने हो कि अथवा अरू केही गरेर, त्यो त मलाई थाहा छैन। हेर्नुहोस्, त्यो त आफै जनताले भन्ने कुरो, त्यो कसैले भने त्यो सिद्धान्तको कुरै होइन, त्यो त व्यवहारमा आफै आउँछ। कसैले कसैलाई धक्कर पक्कर गर्छ भने के आउँछ प्रतिक्रियामा?
कि चुप्प लाएर रोएर सहेर बस्ने हो कि त त्यसपछि आफूले पनि धक्कर पक्कर गर्नुपर्ने स्थिति आयो। त्यसकारण तपाईँले भने जस्तै हिंसात्मक गर्नु राम्रो होइन, गर्नु हुँदैन। शान्तिपूर्वक आफ्ना कुराहरू जनता समक्ष लैजाने, जनताको मन जित्ने, आफूले भनेको राज्य व्यवस्था ल्याउन प्रयत्न गर्ने, नेताले जनताको लागि गर्ने, यही नै हो आदर्श कुरा हो, यो गर्नुपर्छ। तर देखिएन नि, देखिएन नि। त्यत्रा मारिए, बेपत्ता भए, घाइते अपाङ्गता भए, ती मान्छेहरूले सोचेको जस्तो त्यो आन्दोलनमा होम्न नेतृत्व गर्नेहरूले त्यसको पुष्टि गर्न सक्छन् अहिले? त्यसको पुष्टि गरेको स्थिति छ। एकातिर जनयुद्ध हाँक्ने र जनयुद्धमा आऊ भनेर हौस्याउने, अर्कोतिर जनयुद्ध आइस भनेपछि मार्छु र ठोक्छु भन्ने, दुवै पक्ष मिलेर अहिले सरकार बनिरहेको स्थितिमा आज त्यो के भयो? त्यो उहाँहरूले उठाएको, जनताले अथवा शहीदले, बेपत्ता योद्धाहरूले उठाएको जुन एजेन्डा थियो त्यसलाई सम्बोधन गरेको स्थिति हो कि त्यसलाई त्यसबाट भागेर चाहिँ के भनेदेखि अलिकति लुक्न खोजेको, आन्दोलन र युद्धलाई डेभिएसन गर्न खोजेको स्थिति हो अहिले। यो पनि त छानबिनको छलफलको विषय हो नि, जनताले उठाउने कुरा त हो नि यो। त्यसकारण के भनेदेखि मलाई के लाग्छ भने हिंसा गर्नु राम्रो होइन, तर हिंसा गर्नु राम्रो होइन भन्ने कुरा अरूले भनेर हुँदैन, स्वयं सरकारले भन्नुपर्छ, त्यो व्यवहार सरकारले गर्नुपर्छ, त्यो व्यवहार सरकारले देखाउनुपर्छ। यदि जनताको तहबाट कुनै किसिमका गलत हिंसा कार्य हुन्छन् भने कानुन छँदैछ नि, संविधान छँदैछ नि, सरकारले चलाउनु त कानुन हो नि। कानुन जब नागेर सरकार आफै जान्छ भने अरूले के गर्छन् जनताले? सरकारले कानुन नागेको चाहिँ हुने, जनताले कानुन नागेको नहुने हुन्छ। कानुन सत्तालाई लाग्दैन, कानुन सरकारलाई लाग्दैन, तर यो व्यवहारले त लाग्दैन भन्ने देखिँदो रहेछ। सत्ता, सरकार, मन्त्री, नेतालाई कानुन नलाग्ने हो रहेछ, जनतालाई मात्रै कानुन लाग्ने रहेछ भन्ने कुरा जनता बुझिरहेको स्थिति म त त्यस्तो पो देख्छु त।
हवस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यहीँ अन्त्य हुन्छ। फेरि अर्को श्रृङ्खलामा नयाँ विषय लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि प्राविधिक टिमसहित म बाबुराम भूषाललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्कार।